5 वर्ष भइसक्यो केटी खोज्न थालेको, अहिलेसम्म एउटा केटी भेटिँदैन। के गर्नु हो तेरो लागि मैले भन् त ल। त्यहाँनिर जापान बसेको भनेर चाहिँ कतैबाट सुइँको नदिने, जापान भनेपछि चाहिँ कुनै घरमा केटीले केटी दिँदैनन्। हेर केटा, जापान चाहिँ नभन्, बुझिस् नि?
म अस्ट्रेलिया अमेरिका भनिदिन्छु त मम्मी।
ए सकल पर्नु पऱ्यो नि तेरो अस्ट्रेलिया अमेरिका भन्नलाई त। कुन देश भन्छस् भन् त? नामै नसुनेको देशको नाम भन्, कुन अरे?
जर्मनी भनिदिन्छु, जर्मनी भनिदिन्छु मम्मी।
हुन्छ जर्मनी भन्दा हुन्छ। अब चाहिँ म केटी खोज्न सक्दिनँ हेर केटा, यो फाइनल हो, बुझिस् नि? लु कसरी हुन्छ कुरा मिला आफै मिला।
नमस्कार, आउनुहोस् बस्नुहोस्। के कति कामले पाल्नु भएको थियो होला कुन्नी?
मङ्सिर महिना लाग्यो, अब छोराको पनि बिहे गर्ने उमेर भइसक्यो नि त।
हजुर
अनि हामीले पनि यहाँनिर सुनेका थियौँ राम्री कन्या छिन् भनेर। त्यही त हो, फुल भएपछि भमरा घुम्छ नि अलिअलि, अनि त्यही भएर यसो छोरी मागौँ कि भनेर।
हजुर।
छिन होइन त नानी?
नानी छिन्, अब हुर्केकी नानी उनीहरू पनि अब राम्रो केटा पाए त दिने, त्यही पनि अब नानीलाई सोधौँ न हामीले एकचोटि।
हजुर हजुर,
नानी पानी लिएर आओ।
अनजाने अजनबी चले बांधने बंधन, हाय रे दिल में है ये उलझन, मिलकर क्या बोले।
राम्री लाग्यो कन्या भन्दैछ छोराले, मन परायो।
बाबुले के गर्नुहुन्छ होला कुन्नी?
विदेश,
ए विदेश पो? कुन देश हुनुहुन्छ?
Germany, Germany.
ए जर्मनी पो?
जर्मनीमा एक्लै 10 लाख रुपियाँ पैसा कमाउँछ हौ, कमाउन पनि खतरो छ, तलब पनि हेर्नु न, नेपालमा 10,000 कमाउन गाह्रो छ होइन।
ए अँ
अनि फेरि यति शील स्वभाव भएको छ, कुरै नगर्नुहोस्, घुड्का जाँड रक्सी खैनी मेगा भोला। बाउ खान्छन् कि, अनि त्यो बाउको बिचरा नखा भन्छ नि त, बाउ टेर्दैनन्, अनि त्यस बिचरा गोजीमै बोकेर हिँड्नेछ क्या।
अँ ए अँ
यस्तै हो नि, इमान्दार छ। तपाईँको छोरीलाई त हामी फुल जस्तै सजाएर राख्छौँ हौ, कति खान्छ खान्छ तलब त।
है
अनि थाहा छ जर्मनीबाट अब अमेरिका जान खोज्दैछ क्या उतै उतै, अनि यता अमेरिका न्युयोर्क अमेरिकाको न्युयोर्क, अनि काम गर्ने चाहिँ कोलोराडो, त्यहाँनिर टेक्ससमा त ऊ चिया लन्च सबै गर्छ नि, कमाउँछ राम्रो, ढुक्क भएर छोरी दिँदा हुन्छ है।
ए हजुर अँ ए ए ए ल ल हुन्छ।
हजुर
अब घर परिवारमा सल्लाह पनि हुन पर्यो। हाम्रो एउटा छोरा पनि छ, केटीको दाई, बजार गएको छ एकैछिन।
हजुर हजुर हजुर
अब ऊ गफ गर्दा गर्दै आयो भने उसँग कुरा गरौँला।
हजुर।
ए आइ त गएछ बाबु पनि। आइज बाबु,
नमस्कार।
नमस्कार बाबु।
ए नमस्कार।
हेर त हाम्रो नानीलाई माग्न आउनुभएको, जर्मनी छ अरे केटा, जर्मनी। आइज त गफ गर्दै हो, म थोरै दुध लिएर चिया बनाउँछु है।
हुन्छ हुन्छ। तपाईँ कता जर्मनी बस्ने भन्नुभयो?
हजुर जर्मनी हो।
बाबु चाहिँ केटीको दाजु?
हजुर, मैले उहाँलाई कहाँ देखा देखा जस्तो लाग्यो।
ए
होइन होला हौ?
होइन, मैले तपाईँलाई देखेकै हो।
होइन क्या, म जर्मनीबाट भर्खरै अस्ति एक महिना भयो नेपाल आएको।
भर्खर हो बाबु आएको।
होइन, मैले तपाईँलाई देखेकै हो के।
होइन होला, कहीँ झुकिनु भयो होला कि म
होइन, तपाईँलाई मैले त्यो टोकियोमा तपाईँ र म सँगै एउटै होटलमा त्यो 3-3 महिना डिस हानेको होइन, त्यहीँ देखेको हो। जापान बसेर जर्मनी भन्ने, झुटो बोल्ने,
होइन, अब जापान भन्दा भन्दा कहीँ केटी दिएनन् कि, अनि त्यो
5 वर्ष भयो बाबु केटी खोजेको, 5 वर्ष।
अनि कहीँ अब यसो देश परिवर्तन गरेर कहीँ केटी पाइन्छ कि भनेर हो। ठिकै छ नि त, जापान पनि त राम्रै देश हो क्या अरे।
के को राम्रो देश हुनु,
जापान बसेको केटा ठिकै त हो नि हौ बाबु।
के को ठिकै हुनु? मलाई यहाँ दसैँ तिहार मनाउनलाई पैसा नभएर मम्मीले टिकट गरेर यहाँ म नेपाल आएको। अनि यस्तो केटालाई म जापान बस्ने केटालाई म आफ्नो बहिनी दिन्छु? हामीलाई पनि थाहा छ नि जापान कस्तो छ के छ भनेर। हाम्रो पनि जेठी बहिनी जापानै छ, 5 वर्ष भइसक्यो। उल्टै उसैलाई पैसा हामीले तिरेर उहाँ पढाइ खर्च पठाउनु परेको छ। अनि हामी यस्तो देखि देखि अनि म आफै जापानमा फसिरहेको छु। अनि यस्तो देखि देखि हामी कान्छी बहिनी दिन्छु यस्तो जापान बस्ने केटालाई? म आफै यहाँ बिहे गर्ने भनेर आएको, यहाँ मैले आफै यहाँ जापान बस्ने भनेर केटी पाएको छैन। अनि तपाईँहरू झुटो बोली बोली हाम्रो छोरी चेली ल्याउन खोज्ने, गइहाल्नुहोस् यहाँबाट।
तपाईँ पनि त्यही गर्नु, अब देश परिवर्तन गरेर अनि गऱ्यो भने त्यही।
जाउँ बाबु, यस्तो काम।
झुटो बोल्दा रहेछ नि यार, मलाई यो झुटो बोल्ने मान्छे पटक्कै मन पर्दैन।
5 वर्ष भयो।
बरु जापान भनेर मागेका थिए भने बरु दिन सकिन्थ्यो, झुटो बोल्दा रहेछन्।
मुर्दारलाई त्यति बेलै अमेरिका अस्ट्रेलिया जा भनेको कि मैले आइएल्स गरेर।
गइनस् जापान, जापान जान्छु जापान जान्छु जापान जान्छु भनेर जापानतिर लागिस्, यस्तै हुन्छ। 5 वर्ष भयो केटी खोज्न थालेको, अहिलेसम्म एउटा केटी भेटिँदैन। कस्तो चाहिँ हौ, यति साह्रो बेजत त अहिलेसम्म कुनै घरमा पनि गराएको थिएन हौ 5 वर्षको समयमा।
अरू त ठिकै ठिकै मम्मी, त्यो काठमाडौँ रत्न पार्कमा किनेको त्यो 200को चस्मा त्यो मुर्दाले राख्यो क्या, यस्तो दुःख लागिरहेछ नि मलाई।
अब जा लिनलाई, जा जा लिनलाई जा।
धन्न धन्न चाकमा लात्ती हानेन, त्यही ठुलो कुरो।
मै